साथीहरू, यहाँ चाहिँ मैले आज बिटरुट मिसाएको रोटी बनाएको छु, किनकि मलाई चाहिँ बिटरुट सलादमा खान चाहिँ म सक्दैन है। अनि त्यही भएर चाहिँ अनि यो चाहिँ एकदम हेल्दी हुन्छ। अनि मैले सलादमा यत्तिकै खान नसक्ने हुनाले रोटी बनाएको छु है, रोटीमा मिक्स गरेर। अनि त्यो पिठोमा अनि बिटरुट चाहिँ मिक्सरमा पिसेर अनि अलिकति नुन अलिकति चिनी मिसाएर चाहिँ रोटी बनाएको छु। त्यसैले रोटीको कलर पनि रातो आएको छ है। अनि बिटरुटलाई चाहिँ नेपालीमा चुकन्दर भन्छ होइन साथीहरू, एकदम रातो हुन्छ नि त, त्यो काट्दा पनि कस्तो कलर आउँछ।
हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि अहिले चाहिँ हामी बिहान बिहान 10 बजे चाहिँ बस आउँदैछ। म कहाँ जाँदैछु भन्दाखेरि हामीहरू सबैलाई चाहिँ पल्टनबाट चाहिँ सबैजना फ्यामिलीहरूलाई चाहिँ त्यहाँ बाहिर लैजाँदैछ मार्केटमा है। अनि त्यो फ्याक्ट्रीमा लैजाँदैछ अरे, नमकिन बिस्कुटको फ्याक्ट्रीमा। आज बिहान 7 बजे नै थाहा पाएको होइन। बच्चाहरूलाई स्कुल पठाएर चाहिँ यहाँ फटाफट 1 घन्टामा नुहाइधुवाइ गरेर, रेडी गरेर, पूजा गरेर, अलिअलि नास्ता गरेर हिँडेको। अनि म चाहिँ एकदम हतारमा छु कि। अनि साथीहरू, अनि आजको मेरो आउटफिट पनि यस्तो छ साथीहरू। अनि आज हेर बिहान कस्तो जाडो भएको थियो, कुहिरो लागेको थियो। अनि झन् फिक्क भएर चाहिँ घाम लाग्यो। म चाहिँ स्वेटर लाउने नलाउने म एकदम कन्फ्युज थिएँ। अनि त्यसपछि अब चाहिँ जान लागेको छु साथीहरू। साथीहरू, म चाहिँ यस्तरी जान लागेको छु आज। कुर्ता लाउन म चाहिँ, किनकि बाहिर जाने हो कि घुम्न जस्तो लाग्यो भने त हुन्छ होला होइन, अरूले चाहिँ कुर्ता लाउँछन् होला, धेरै यस्तो कुर्ता लाउँछन् होला, म त यस्तै लगाएर जान्छु आज चाहिँ कम्फोर्टेबल। अनि म चाहिँ बिहान जाडो थियो, त्यही भएर यो सल रेडी गरेको थिएँ। अब चाहिँ पुरा घाम लागेको छ। म चाहिँ पुरा खुसी छु। मेरो दिनहरू चाहिँ पुरा बोरिङ चलिरहेको थियो। मलाई चाहिँ खाना पकाउनु मन लागेको थिएन, एकदम बोरिङ भइरहेको थियो नि त, के गर्ने, कहीँ जानु मन लाग्थ्यो। तर आज सोचे जस्तो भयो, बिहान बिहान खुसीको खबर आयो। म चाहिँ हिजो अस्ति पुरा बोरिङ रोएको पनि थिएँ, उदास भएको थिएँ। आज चाहिँ यति राम्रो। म चाहिँ काँटा बिर्सेर आएको साथीहरू। तल दिदीबहिनीले चाहिँ मलाई आज फरेनर बनेर जाँदैछौ, आप त फरेनर बन के जा रही भन्दैछन्। मैले मार्केट हो नि त, केही हुन्न होला भनेछु। कस्तो रिएक्सन आउने हो आज भरे उता गएपछि।
सुबह का वेदर देखा, डेंजर है भाई, डेंजर है एकदम, मौसम बहुत गलत।
हाँ, आज का मौसम तो डेंजर था।
हाँ।
उसका हिसाब से तो स्वेटर पहनने वाला जैसा था।
अरे मैंने भी यही सोचा कि स्वेटर पहनना क्या, अरे फिर सोचा कि दिन थोड़ा सा धूप निकल जाएगा तो बहुत ज़्यादा गर्मी लगेगी, फिर देखा कल धूप निकल गई तो इसीलिए।
अनि साथीहरू, यहाँ चाहिँ हामी हिँड्यौँ है। अनि क्वार्टरबाट चाहिँ त्यहाँ जाँदैछौँ बस वेटिङ गरेको ठाउँमा। अनि त्यहाँनिर चाहिँ पार्क पनि छ साइडमा साथीहरू। अनि त्यो देखिएको सानो सानो बिल्डिङ छ नि रुखको तल, अनि सेतो सेतो, त्यो चाहिँ एमआई रुम हो। एमआई रुम भनेको चाहिँ मानव स्वास्थ्य चौकी जस्तो भनौँ होइन। अनि मेरो बिल्डिङमा चाहिँ 5जना फ्यामिली हो। 5जना फ्यामिलीमा चाहिँ 3जना मात्रै आएको छौँ, 2जना चाहिँ एकजना पेट दुखेको छ अरे, अनि एकजना चाहिँ बच्चा सानो छ, अनि अघिल्लो दिन पनि लेक्चर परेको थियो, त्यही भएर जानुहुन्न अरे। अनि यहाँ बसमा बसिसक्यौँ अहिले चाहिँ। अनि सबैजना चाहिँ बसिरहेको छौँ, अनि गफागफी चलिरहेको छ। अनि कोही कोही आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ बसले पर्खिराखेको छ। अनि मैले चाहिँ यहाँ आज नयाँ सक्स लगाएर आएको कि होइन। मलाई चाहिँ अस्ति नै बुढा छुट्टी जानुभएको थियो, त्यही बेलामा चाहिँ छुट्टी गएको बेलामा घरमा अनि मलाई बहिनीले चाहिँ नयाँ सक्स पठाइदिएको थियो, अनि त्यो चाहिँ मैले लगाएको, त्यही भएर हेर्दैछु। अनि त्यसपछि बस सबैजना आइसकेपछि बस स्टार्ट भयो साथीहरू है। अनि त्यसपछि हामी चाहिँ यहाँ जाँदैछौँ। अनि जाँदा जाँदा रोडमा चाहिँ यो आर्मी स्कुल परेको छ कि साइडमा चाहिँ आर्मी स्कुल हो देखिएको चाहिँ, यो आर्मी स्कुलको बाउन्ड्रीहरू है। मेरो बाबु चाहिँ पहिला आर्मी स्कुलमा पढ्थ्यो नि त, अनि पोहोर साल चाहिँ। अनि यहाँ यो आर्मी स्कुलको गेट पनि छ, यो चाहिँ आर्मी स्कुल हो। अनि जब चाहिँ म यसरी लेक्चरमा गइरहेको हुन्छु या त यस्तै कतै लैरहेको हुन्छ नि बसले आफ्नो उसमा पल्टनको तर्फबाट चाहिँ कतै लेक्चरमा अथवा कहीँ लैरहेको छ, आज चाहिँ फ्याक्ट्री देखाउन लैरहेको छ। मलाई चाहिँ यो बाहिरको यो वातावरण देखेर यो देख्दा चाहिँ जुन पनि यो देख्दा चाहिँ यस्तो आनन्द लाग्छ कि यस्तो लक्की फिल हुन्छ साथीहरू होइन। यति राम्ररी बनाइएको हुन्छ यो ठाउँहरू। अहिले त अलि बर्खाटाका चाहिँ धेरै हरियाली देखिन्छ, अहिले चाहिँ जाडोको मौसम भएर चाहिँ फुर्सो फुर्सो देखिएको छ भुइँमा, यस्तो हरियाली हुन्छ भुइँमा। अनि यो रुखहरू चाहिँ एकमेसै लाइनसँग लगाइएको हुन्छ, अनि त्यही मनपर्छ कि। अनि आर्मी एरियाहरू चाहिँ चाहे जुन ठाउँमा पनि बसौँ, जुन ठाउँमा जाउँ, अनि यति तरिकाले म्यानेजमेन्ट गरेर यति मिलाएर गराइएको हुन्छ कि यो साफसफाइहरू यो यस्तो राम्रो लाग्छ कि होइन।
अनि त्यही नै राम्रो लाग्छ। अनि यहाँनिर चाहिँ हल्का जङ्गल जस्तो पनि छ। यहाँ यो ठाउँको रुखहरू नै यस्तै हो साथीहरू, सानो सानो पात हुने अनि त्यसपछि काँडा जस्तो पात भएको रुखहरू हुन्छ। यो ठाउँको विशेषता नै यही हो। यो ठाउँको वातावरण अनुसार चाहिँ यो आफै उम्रेको रुख नै यही हो होइन। उता फौजीहरूले लगाएको त अर्कै अर्कै रुखहरू देख्न सक्नुभयो। अनि यहाँनिर चाहिँ हल्का जङ्गल जस्तो टाइपको छ नि, यो चाहिँ आफै पैदा भएको कि आफै उम्रेको नि त यो। अनि यो ठाउँको रुख बेर्नाहरू नै यस्तै किसिमको हुन्छ। अहिले बसेको ठाउँको गर्मी ठाउँ हो यो चाहिँ। अनि यहाँ चाहिँ त्यसपछि चाहिँ हामी गेटबाट बाहिर निस्किसक्यौँ है अब। अनि त्यसपछि गेटबाट बाहिर निस्केर चाहिँ अलिकति अगाडि रोडमा गएको, त्यहाँनिर चाहिँ फेरि ट्रेनको रहेछ कि लिग, अनि ट्रेन आइरहेको रहेछ, त्यही भएर पुरै त्यो रोकिरहेको छ सबै बसहरू सबैजनाको। अनि ट्रेन गइरहेको छ साथीहरू ट्वाँ गर्दै। अनि साथीहरू यो ट्रेन चाहिँ सामान बोक्ने ट्रेन रहेछ। मैले चाहिँ त्यो मान्छे बस्ने ट्रेन होला भनेको चाहिँ मान्छे बस्ने ट्रेनमा चाहिँ झ्याल हुन्छ होइन साथीहरू। यो चाहिँ सामानहरू ओसार पसार गर्ने होला नि त एक ठाउँबाट अर्को ठाउँमा, त्यो खाले ट्रेन रहेछ। डब्बा डब्बा छ, यो चाहिँ झ्याल नभएको छ नि त, सामान बोक्ने रहेछ। अनि बसमा चाहिँ हामीहरू पर्खिरहेछौँ, ट्रेन लामो रहेछ, गइरहेछ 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 गइरहेछ, यति लामो ट्रेन। अनि त्यसपछि चाहिँ पुरै हाम्रो बसभित्र चाहिँ लेडिजहरूको पुरै ग्याङ पुरा हल्ला गरिरहेको, गफगाफ गरिरहेको सुन्न सक्नुहुन्छ होइन हजुरहरूले। अनि यो ट्रेन चाहिँ यति लामो थियो कि गइरहेको थियो गइरहेको थियो, एकदम वाक्कै लागिरहेको थियो कि देख्दा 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 चाहिँ। अनि यो लास्टमा अब चाहिँ ट्रेन गएर चाहिँ सकियो होइन। अब त्यसपछि बल्ल बसहरू अगाडि बढ्छ। अनि अब चाहिँ साथीहरू साइडमा चाहिँ गहुँको खेती देख्न सकिन्छ, हरियाली गहुँको खेती। अनि गहुँ पनि हुने रहेछ साथीहरू यो ठाउँमा, गहुँ तोरीहरू पनि हुँदो रहेछ। ठाउँ ठाउँमा चाहिँ सिँचाइ गरेर होला, पानी लगाएर यस्तो राम्रो गहुँहरू खेती पनि गरिँदो रहेछ। कोही ठाउँमा चाहिँ नगर्ने होइन, कोही ठाउँमा यस्तो, तर साइडमा चाहिँ फोहोरहरू पनि फालिरहेको जस्तो देखिन्छ है। तर यस्तो राम्रोसँग खेती गर्ने रहेछ यति ठुलो एरियामा। अनि हेर्दा हेर्दै हामीहरू साथीहरू चाहिँ पुग्यौँ फ्याक्ट्रीभित्र। अनि यो चाहिँ फ्याक्ट्री आयो साथीहरू। अनि हामी चाहिँ फ्याक्ट्री आएर चाहिँ अब फ्याक्ट्री देख्न सक्नुहुन्छ। अनि पुरै ट्रकहरू छ, यो चाहिँ फ्याक्ट्रीमा बनेको सामानहरू बाहिर लैजाने होइन, ट्रान्सपोर्ट गर्नेको लागि। अनि त्यसपछि अब हामी बसबाट ओर्लेर चाहिँ फ्याक्ट्रीको गेटतिर जाँदैछौँ साथीहरू। यहाँनिर चाहिँ
कितना सुंदर फ्लावर दीदी उधर, वहाँ वाह, वहाँ जाना पड़ेगा फोटो खींचने बाद में।
हाँ, अरे भाई, बहुत अच्छी फ्लावर्स है।
अनि साथीहरू यहाँ चाहिँ फ्याक्ट्रीमा पुगेपछि चाहिँ हामीलाई अब फोटो खिच्ने भनेर एकजना यो फ्याक्ट्रीको मान्छेले चाहिँ हामीलाई यो टाउकोमा लगाउनको लागि चाहिँ मास्क पनि दियो है। त्यसपछि चाहिँ हामीलाई फोटो खिच्ने अरे।
ये मेरा हुआ कि नहीं? हो गया।
है देखो
हो गया।
जैसे
कैसा लग रहा है?
ऑपरेशन करने जाते हैं ना डॉक्टर।
हाँ, ऐसे डॉक्टर डॉक्टर फीलिंग हो रही है भाई। होने दो, होने दो, बस मरीज फीलिंग ना हो।
ए भगवान, गुरुद्वारा जाओ तो येलो लगा देते हैं।
हाँ,
अरे मैं आपने तो आगे करके लगाया, आगे लगाना है क्या ये?
पता नहीं, बस मैंने लगा लिया, बस अच्छा लगे।
सब तो नर्स जैसे लग रहे।
हाँ गुड। मैं भी मेरा फोन को इसको यहाँ पे रखूँ।
गर्मी लग रहा है बहुत।
थोड़ा सा तो यहाँ पे भी तो मिल ही सकता है।
यहाँ तो मिलेगा।
अनि साथीहरू हामीलाई चाहिँ फ्याक्ट्रीभित्र चाहिँ क्यामेराहरू ननिकाल्न भन्नुभएको थियो, त्यही आदेश थियो है फ्याक्ट्री म्यानेजरको। त्यही भएर चाहिँ अनि म्यानेजरले हामीलाई सबैलाई चाहिँ लाइन लगाएर घुमाइदिनु भयो। भित्र चाहिँ पुरै यति ठुलो एरिया घुम्यौँ कि होइन, आधा घन्टासम्म चाहिँ कतिवटा हलै हल हलै हल थियो। अनि यति हेऱ्यौँ कि त्यो हेऱ्यौँ तर मैले देखाउन सकेन होइन। अनि यस्तो राम्रो लाग्यो है।
सबै हरेक कुरा देखाइएको थियो। लास्टमा प्याकिङ गरेर चाहिँ उसमा पसलमा पुर्याउने बेलासम्मको सबै कुरा हेऱ्यौँ, बन्नेदेखि लिएर लास्टसम्मको प्याकिङ गरेर अनि फेरि त्यो उसमा गाडीमा राखेर पठाउने बेलासम्मको सबै हरेक उस हेऱ्यौँ होइन, त्यो पार्टहरू सबै हेऱ्यौँ, तर मैले देखाउन सकेन साथीहरू। अनि त्यसपछि हामी यहाँ बाहिर आएर बसेर अनि पानी सानी रहेछ, बस्ने ठाउँ रहेछ, यहाँ चाहिँ बस्नु दिनुभएको थियो। अनि त्यसपछि कस्तो लाग्यो भनेर सोध्नुभयो म्यानेजरले सबैजनालाई होइन, फिडब्याक कस्तो लाग्यो कस्तो भनेर। अनि त्यसपछि फेरि हामीलाई यो टेस्ट गर्नको लागि चाहिँ सबै किसिमको नमकिनहरू होइन, अनि सबै किसिमको चिप्सहरू चाहिँ थियो है। अनि त्यो टेस्ट गर्नको लागि अनि मिठाई पनि थियो, दुधबाट बनेको रसगुल्ला। अनि यो चाहिँ खान दिनुभएको थियो टेस्ट गर्नको लागि, अनि खाँदै थियो।
ये सारी चीज नहीं मिला। ये दीदी बोल रहे कि यूपी में मिलता है, हाँ, पर हमको कभी नहीं मिला।
अनि साथीहरू हामीहरू चाहिँ यहाँ कुरा गर्दैछौँ कि यस्तो खाले चिप्सहरू चाहिँ कतातिर बेच्न लैजाँदो रहेछ अनि कुन ठाउँमा लग्दो रहेछ बेच्नको लागि। यहाँ आउँदी चाहिँ हामीले यस्तो खाले चिप्सहरू खानै पाएको छैनौँ। अनि यहाँ क्यान्टिनमा नि पाइँदैन, यताको पसलहरूमा नि छैन, कम्प्लेक्सतिर पनि यस्तो खाले बेच्दैन भन्दै कुरा गरेछौँ। अनि त्यसपछि चाहिँ हामीलाई कम्पनीको म्यानेजरले चाहिँ, फ्याक्ट्रीको म्यानेजरले उता फोटो खिच्नलाई लग्यो उता गार्डनतिर है आफ्नो। अनि फ्लावरहरू यस्तो राम्रो राम्रो फुल फुलेको साथीहरू, मलाई चाहिँ फोटो खिच्नमा खासै इन्ट्रेस्ट त थिएन, अब खिचिदिनु त पऱ्यो नि त अब ग्रुपमा होइन। अनि खिच्न चाहिँ गएँ। अनि यो फुलहरू चाहिँ यस्तो राम्रो लागिरहेको थियो मलाई चाहिँ, यो फोटोहरू चाहिँ, ए फ्लावरहरू, यो फुलहरू चाहिँ आफ्नो क्यामेरामा कैद गर्नु मन लागेको कि आफ्नो ब्लगमा कैद गर्नु मन लागेको नि त मलाई चाहिँ। अनि किन होला साथीहरू, म मात्रै यस्तो भ्लग बनाउन इन्ट्रेस्ट भएको, अरू कसैलाई यस्तो इन्ट्रेस्ट छैन है। अरू मैले के गरेर आएको छु अरू कसैलाई थाहा छैन यहाँ दिदीबहिनीहरूलाई। म मात्रै अलिकति अलग किसिमको, के भन्छ, अलग किसिमको उस भएको नेचर भएको मान्छे होइन, यस्तो खालको मान्छे म चाहिँ यस्तो कैद गर्न मन लाग्ने है कहीँ गयो भने। अनि मेरो बानी नै यस्तो है। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो बानी चाहिँ? त्यसपछि हामीले यहाँ फोटोसोटो पनि खिच्यौँ साथीहरू। अनि फोटोसोटो खिचेर अब हामी चाहिँ घर जाने।
साथीहरू अहिले चाहिँ म घरमा आइसकेको है। अनि त्यसपछि चाहिँ हामीले पुरै फ्याक्ट्रीहरू हेऱ्यौँ होइन, बिकाजीको फ्याक्ट्रीहरू हेऱ्यौँ। अनि त्यहाँ चाहिँ कसरी बन्दो रहेछ सबै कुराहरू हेऱ्यौँ होइन, खानेकुराहरू नमकिनको आइटमहरू सबै हेऱ्यौँ अनि रसगुल्ला। अनि त्यसपछि लिन चाहिँ नमिल्दो रहेछ साथीहरू, अनि त्यही भएर चाहिँ लिन पाइएन। अनि उही टेस्ट गर्नको लागि चाहिँ दिनुभएको थियो, अनि टेस्ट गरेर अनि त्यसपछि आएँ होइन। अनि चाहिँ अहिले चाहिँ 1 बजिसकेको छ साथीहरू, घर आइसकेको छु। यति बेला चाहिँ एकदम रमाइलो भयो होइन, कस्तो रमाइलो भयो साथीहरूसँग होइन, घुम्दा उसो गर्दा यताउति होइन। अनि एकदम रमाइलो भयो, कतै टुर गएर आए जस्तो फिलिङ भयो होइन, कतै घुमेर आए जस्तो, एकदम पिकनिक गएर आए जस्तो, त्यस्तो जस्तो टाइपको फिलिङ भयो। एकदम मजाले रमाइलो भयो साथीहरू आजको दिन चाहिँ। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ दिनको खाना। अब घरमा भएको भए त यति बेला खाना बनिसक्थ्यो। अनि चाहिँ अब आज चाहिँ 1 बजेको छ, यति बेला चाहिँ घर आइपुगेको छौँ। अब फटाफट खाना बनाउनु छ है। त्यसपछि हस्बेन्ड पनि सायद 2 बजीसम्म आउनुहुन्छ, अनि सानो बाबु पनि त्यही 2 सवा दुईमा चाहिँ उसको बस आउँछ है। अनि त्यही भएर चाहिँ खानासाना त्यति बेलासम्म ठिकठाकै बनिहाल्छ है। अनि त्यस्तो उ छैन, किनकि त्यही हिसाबको छ कि टाइमिङहरू चाहिँ ठिकै छ। अनि त्यो चाहिँ अब म खानासाना पकाउँछु साथीहरू। मेरो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। ओके, किप वाचिङ, यसै गर्दै हेर्दै राख्नुहोला र सपोर्ट गरिदिनु होला। बाई बाई, टेक केयर साथीहरू।